Platform number 13, प्लेटफर्म 13,
13 वाला छ। ए प्लेटफर्म नम्बर के नम्बर हो?
प्लेटफर्म 13मा गयो।
प्लेटफर्ममै रहेछ।
मसित हिँडेपछि फेरि के हो के हो के,
के हो के हो नि दादा चाहिँ
मसित हिँडेपछि फेरि समयमै पुगिन्छ क्या सर्लक्क।
टाइम टाइम
एक केटा कोरियाको बस स्टेसन यस्तै हुन्छ, हेरेको छैन होला, हेर।
यत्तिको हाल्नु पऱ्यो कि, यत्तिको भिडियो हाल्नु पऱ्यो भन्नु मात्रै होइन कि हाल्नु नि पऱ्यो, अनि मात्रै हुन्छ।
ठ्याक्कै बागलुङ बस पार्कै रहेछ क्या। बागलुङ बस पार्कै रहेछ।
बागलुङ बस पार्क के यो त माछा पोखरी बागलुङ बस पार्क भन्दा नि घिनलाग्दो हो कि यो त, खासै कतिले पाइन्छ यहाँ
अनि मान्छे कस्ता छन् र कतिलाई त नत्र त
मान्छे।
बागलुङ बस पार्क चाहिँ गोङ्गौ बस पार्क
गोङ्गौ बस पार्क कति पऱ्यो
8700,
अन्त? हुन त 25,000 पऱ्यो, त्यो 20,000, उता 50,000 परिहाल्यो, 30,000 थप्दै गयो त ट्याक्सीमा हुँ पुग्थ्यो।
26,000। ट्याक्सीमा उहीँ सर र आनन्दले कुदाइ सुदाइ नभइकन
ए
हो र।
गाडी चढ्ने होइन है, कोरियामा गाडी चढ्ने भने ट्याक्सी फाइदा हुन्छ।
अनि भुत्रो गर्न ल्याएको त नि यहाँ
रुमबाटै गाडी चढेर निस्केर गाडी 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 हुनु पऱ्यो।
त्यहाँ
कति खर्च भयो?
यत्तिकै हो। चुइया चुइया यस्तो चुइया
यो चाहिँ ठ्याक्कै त्यो दाइहरू किन्ने गर्ने ठाउँ हो।
हुक्सिन खुसी नै हो।
बोलाउनु त अब खसी काटे झैँ गरेर बोलाएको छन्, त्यही थोइजी खुवायो भने त भेन्डी।
13 13 13 30 21 30 तिनवटा सिट रहेछ। होइन, गाडी किन आउँदैन त? गाडी नम्बर चाहिँ कहाँ हुँदो रहेछ? सुमिन
13 नम्बर यही हो, 13 नम्बर हो।
24 नै हो र 26 काट्दो रहेछ। ए आयो जस्तै छ
आयो आयो रे केटा, आयो रे होइन। अब चाहिँ चट्ट म फेरि यो सिनले फ्रीमा पठाइदिएको चस्मा,
यो पनि त्यही त होला नि।
यो त होइन,
यो
आएको त त्यहाँ
यो त टप 10 को,
होइन, यो त अलिक यो के हो र? यो
यो नयाँ हो।
छागा पोको हो, यो त
छाकाको पोक, छाका पोकै छ
छागा पोको लाग्ने नि दादाले त।
होइन यार, छाका पुग त यार।
यस्तै छ त सेम।
छाका बुक अर्को हो कि यो चाहिँ होइन यार। कुनवाला 57 एक हो?
स्कुल बस जस्तो छ त्यो त।
छिङछुङ एक्सप्रेस, छिङछुङ एक्सप्रेस रहेछ, छिङछुङ। यो त चढाएको माथि।
ए उहीँ पो पाइँदो रहेछ त ल।
ए नेपाल सम्झेको थियो क्या?
होइन अनि कहाँ आएको यो त?
ए खुल्जा खुल्जा। आज हामी जाँदैछौँ दक्षिण कोरियाको छुङछङ बोक्दोतिर। किन जाँदैछौँ भन्ने कुराहरू तपाईँहरूले त्यहाँ गएर थाहा पाउनुहुन्छ।
त्यसलाई
माथि राखिदिउँ न माथि।
छिर्नु परेन भने
यो देशमा त बसमा पनि सिट बेल्ट लगाउनु पर्ने रहेछ, त्यही पनि प्लेनमा हुने जस्तै। सो अब चाहिँ हामी छुलपाल गर्न थालेछौँ। यहाँ चाहिँ गर्मी सुरु भयो, त्यो पनि बाहिरको सिन चाहिँ यस्तो दामी दामी देखिन्छ नि। खै के भएको, बसमा चढ्यो कि झुलेको झुले गर्छु, निद्रा चाहिँ लाग्दैन। गाइस सो फाइनली हामी चाहिँ आइपुग्यो।
पानी खानु
दुध खान लाग्यो
दुध होइन कि यो मिल्कसेक हो भन्न थाल्यो क्या।
त्यो हामी त अझै त
मिल्कसेक
होइन भयो नखाने पानी खाने।
म त खान्न खान्न भन्दा भन्दै
म खान्न भनेको हेर्नु न अब बियर
होइन
चिल्लो
भए नाइ भन्दैन थिइस् भन्न थाले।
भर्खर खौरेर अनि हिँड्यो।
गाडी लिएर आउन
केटाले नि सिक्नु लागेछ है, यो महँगो
कहिले लिएर आएको?
ट्याक्सी गरेर आएको।
त्यो बेइज्जत गरेर साथीहरूले त यार।
जाऊँ।
के दुध खाएको भिडियो बनाएको
भोक लाग्यो,
दुध खाएको भिडियो बनाएको छ यार मान्छे यार।
भोक लाग्यो के? जाऊँ न कोरियन रेस्टुरेन्टमा लैजानु न दामी ठाउँमा चट्ट।
कोरियन रेस्टुरेन्टमा तिमीहरूले मात्र खान पाउँछ, हामीले खान पाइन्न।
किन दारू सारू खाइन्न हामीले पनि, हामीले सुध्रिसक्यौँ। यसो च्याप्प सामूहिक ठाउँ खाएर अथवा केही खाएर आउँला।
यो चाहिँ छुङछङ बोक्दोको होक्सिन थोसी हो कि के भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ प्री प्लानिङ सिटी हो अरे होइन। दक्षिण कोरियामा चाहिँ प्री प्लानिङ सिटीहरू टन्नै छ के। अनि यो चाहिँ यस्तो दामी लाग्यो मलाई चाहिँ। अहिले चाहिँ यो पाकिस्तानी रेस्टुरेन्टमा आएर यो के के खाइरहेछौँ नि। पाकिस्तानी त हो नि कबाब। र साउनै यहाँ जोडेकै रहन्छ यार। खाइरहेछ बिरयानी। एन्ड यो यसको नाम के हो अरे? कबाब। यहाँ पनि नेपालीहरू त लास्ट खेल्दो रहेछ भलिबल त, आमामामा जहाँ गए पनि यस्तो बबाल खेल्दो रहेछ होइन। पछाडि तपाईँ देख्न सक्नुहुन्छ। सो एकछिन यहाँको चाहिँ रमाइलो लिउँ होइन, एकछिन यहाँको रमाइलो लिउँ, त्यसपछि हेरौँला अरू चाहिँ। यहाँतिर अलिकति लाइटिङ पनि नआउँदो रहेछ। अनि हामी चाहिँ लास्ट टाढैदेखि यसो त्यो बसमा ट्राभल गरेर आएको। ट्राभल गरेर यस्तो निद्रा लाएर दिमाग खराब, निद्रा पनि नपुगे जस्तो भइरहेको छ होइन। अनि यहाँ चाहिँ यस्तो दामी, हाम्रो एरियाभन्दा यो चाहिँ बबाल ठाउँ रहेछ यार। यहाँ चाहिँ कस्तो हुन्छ भने 5 बजे ड्युटी सकिन्छ। ड्युटी सकिसकेपछि सब केटाहरू जम्मा हुने, कि भलिबल खेल्ने कि फुटबल खेल्ने।
भियतनामी त के हो के हो नि यार। भेटे भनेपछि त यहाँ त के छ के छ नि, यस्तो रमाइलो खेल्दो रहेछ यिनीहरूले त, यस्तो माल खेल्दो रहेछ। म त फ्यान भएँ नि यिनीहरूको।
हेर्नु अब च्याप्प छोपेर माथि दिन्छ, कट आएन यार।
के गनिरह अर्जुन कसलाई।
मेरो बोली मात्रै आउँछ यो भएर। अँ दामी दामी। ल पालबाट छिरेको जस्तो लाग्यो।
कस्तो सबै उल्टो क्या। ल हेर, ल हेर, खाली खुट्टा कि आम्बो, मलाई पो सिरिङ्ग भयो यार।
नेपालीहरू भलिबल खेलेको पनि हेऱ्यो, तिनी भियतनामीहरूको पनि खेलेको हेऱ्यो, तर यिनीहरूले त च्याप्प छोपेर फाल्दो रहेछ। त्यो एकजना त्यहाँ चाहिँ एउटा बाजे छन्, बाजेले चाहिँ स्कुटी ल्याए के अरे साइकल छ अरे इलेक्ट्रिकवाला, त्यो इलेक्ट्रिक लिएर आयो भने यसो चढाउँला भन्ने आश गरेर बस्या हो। तिनी बाजे चाहिँ खै
यो अन गर कि यो स्कुटी हो कि ट्याक्कै?
कहाँबाट हो र अब
अँ यो एक्सिलेटर।
दिने हो, हिँड्ने हो।
अँ के ढुसमाट्टै जाउला।
यस्तो रहेछ यो त, स्वाद रहेछ नि त। अनि
क्यामेरा सेक हुन्छ भन्थ्यो।
ओहो यो त काइदा हुँदो रहेछ यार केटा यार। आमा कति मजा आएको। ए विनय दाईको चाहिँ बर्थडे, ए केक पाङ अहिले हो यार नखाने यार।
पानी खान्छौ त?
त्यो दाईको बर्थडे होइन, बर्थडे सेलिब्रेट त गर्नु पर्यो। सो हामी चाहिँ केक लिन आएको दाई र म, गौरव दाई र म। अनि यो ठाउँ चाहिँ यस्तो दामी रहेछ कि। ल कताबाट? अघिको ठाउँबाट। ओके ल। सो अब कति टाढा छ दाई हामी उ जाने? So guys this is the cake होइन। अनि सिन चाहिँ कुछ ऐसा है भाइ।
खै त्यो त के हो त?
ल अर्को वर्ष चाहिँ भाउजूसँगै बर्थडे मनाउन पाऊँ,
एकदम।
त्यति चाहिँ होस्। बुझ्नुभयो?
बुझ्नुभयो भन्छ।
Happy birthday.
भाउजूलाई देऊ त।
भनिहाल्यो।
आज नै खान देऊ भाउजूलाई। भाउजू अघि बिहान ल्याउन पाइएन।
कस्तो दामी रहेछ या, बबाल बबाल।
यत्रो
चाहिँ बङ्गुर, बङ्गुर यो चाहिँ एकदम एकदम महँगो बङ्गुर हो रे। गफ दिने दाइले दिन भन्नुभएको।
के छ तिम्रो?
यो तिम्रो हो के?
तिम्रो खोइ त नि, तिमीले खाऊ।
मेरो यो हो के? होइन के म।
The next day.
ओ साथी गाइस, सो हामी फाइनल्ली उठिसकेका छौँ। हामी चाहिँ होटललाई चाहिँ यो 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 के भन्छ, यो के भन्छ भने, यसलाई चाहिँ के भन्छ भने गाइज, यसलाई के भन्छ भने यो चाहिँ कोरियाको होटल। यो चाहिँ यो कसम दाइ, हामीले चाहिँ त्यो प्रमोद खरेललाई राख्या भन्दा त्यो दिनको 65,000 रे के नेपाली, 65,000 नेपालीको रुमभन्दा यो चाहिँ पुरै बाप लेभल छ। यो चाहिँ
65,000 वान
नेपाली 65,000 एक दिनको त्यो सोलमा थर्ड क्लास रुम थियो त्यो चाहिँ, थर्ड क्लास, अझ त्यो खतरा पु भनेको
कहाँ? 6,50,000को रुम हो।
एक दिनको। हेर्नु त यो कति दामी छ। त्यसको त यस्तो लाइट पनि थिएन यहाँ त, टक्क लाइटिङ पनि देख्छ होइन। टिभी पनि यत्रै थियो, यत्रै यत्रै बेड, यत्रै बेड, एउटा टिभी साइडमा, बाथरुम सेपरेट, त्यति केही पनि थिएन के, खत्तम थियो। जुत्ता राख्ने ठाउँ थियो, यहाँ चाहिँ जुत्ता राख्ने ठाउँ छैन। भ्यू चाहिँ राम्रो आउँथ्यो, अब यहाँ भ्यू चाहिँ राम्रो आउँदैन यी।
ए भ्यूको लागि हो कि
यहाँ त यी अब यस्तो यो बाहिर चाहिँ पार्किङ एरिया रहेछ।
सोलमा त त्यो पटेकाहरू फोड्ने उयो छ नि,
भ्यू चाहिँ यस्तो दामी आउँथ्यो, फेरि खतरा आउने यार त्यहाँ
त्यति बेला नेपाली 3 लाखका रुमहरू हुन्छन्।
हो र। यो चाहिँ बाबा यो रुम चाहिँ हाम्रो चाहिँ खतरा खाएको पो गरेको टक्क लाइटिङ पनि राख्दै रहेछ कि पछाडि होइन, डिजाइनमा चट्ट। म त जुरुक्क उठेर ब्लग बनाएको गाइज होइन। अब हिजो रातभरि बर्थडे बनाइयो अनि आइयो यी चट्ट रुममा सुतिरहेछौँ हामी, सुतिरहेको थियौँ। जुरुक्क उठेर मैले चाहिँ यसो ब्लग बनाउँछु भने उता साथीहरू दाँत माझिरहेको छ। अवस्था यस्तो छ यी। ओहो ओ गौरव दाई उठ्नु। अनि मैले यस्तो खतरा देखेको छु, बाथरुम यस्तो सिस्टमेटिक छ कि उहाँ गएर धुन पर्दैन भाइ, अटोमेटिक धोइदिन्छ यहाँको बाथरुमले। खतरा टोइलेटमा यस्तो खतरा छ, म देखाउँछु ल तपाईँहरूलाई। ए उता नङ्गा, ओ भाइ कपडा लाउन यार, तिमी त काम नलाग्ने रहेछौ यार भाइ। यस्तो दामी राखिदिएको रहेछ यो त, टक्क वालपेपर फ्रेम बनाएर। यहाँ चाहिँ घडी रहेछ, यहाँ त 7 बजे त चल्दो रहेनछ यो घडी त। यो घडी र मेरो लाइफ एउटै रहेछ, मेरो प्रगति चल्दै नचल्ने। ए यस्तो रहेछ यहाँ चाहिँ टक्क। यो चाहिँ मेबी कोरियाकै होला, नेपालीहरूले चाहिँ अरू देशको लाउँछ के अरे, अरू देशको फ्रेम लगाउँछ। यहाँ चाहिँ कोरियाले चाहिँ आफ्नै देशको मात्रै प्रमोट गर्छ। अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने एउटा कुरा, एउटा म तपाईँलाई देखाउँछु ल। यो चाहिँ यो टिस्यु पेपर हो, यो चाहिँ खास यो मसाज सेन्टरको हो। मसाज सेन्टरको चाहिँ नम्बर अथवा त्यसको चाहिँ एडभर्टाइज चाहिँ यसरी गरिदिँदो रहेछ। तपाईँहरूलाई मसाज गर्नु छ भने यसरी गयो मसाज गर्यो। ढाड दुख्छ नि त कोरियामा काम गर्दा, तर मसाज जानुपर्छ कि मसाजी होइन। अनि यहाँ चाहिँ बेसन वास बेसन चाहिँ के भन्छ, कस्तो दामी बबाल टक्क दामी। अनि अर्को खतरा सिस्टम के छ भने गाइस, म तपाईँहरूलाई देखाउँछु। यो बटन यहाँ लाइटको कुनै सिस्टम केही पनि छैन। यो बटन थिचेपछि यतापट्टि यो बटन थिचेपछि लाइट अन अफ हुन्छ। जस्तै म भाइ छिटो कपडा लाउन, तिम्रो बडी हेऱ्यो भने फेरि कोही कोही लेडिजहरू फेरि फिदा होला नि त। अनि यो यसो थिच्यो भने ए उता बोल्यो यता ल फेरि है बस देखिने हुन्छ यार। ए बाथरुमको रहेछ। ओ भाइ क्या कर रहा है बाथरुम?
20 मिनट हो गया। सो कुरा चाहिँ त्यस्तो छ होइन, कपडा सपडा लाएर त्यसपछि यहाँ त्यस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ देखेन। एउटा कम्प्युटर रहेछ यतातिर, वाइफाईको पासवर्ड यहाँ सट्ट यसरी फ्रेममा राखेको रहेछ, वाइफाईको पासवर्ड। यहाँ टिभी छ। हिजो मैले मेरो युट्युब भिडियो चलाइरहेको छु भनेर चलाउँछु भनेको थिएँ, हिजो मैले यो टिभीमा मेरो भिडियो चलाउँछु भनेको थिएँ, वाइफाई कनेक्ट नहुँदो रहेछ त मैले जानेन। अनि कोरियामा चाहिँ यो चट्ट होइन, अब तपाईँको बडी लोसन, अनि त्यसपछि यो चाहिँ यो के भन्छ यो स्किन केयरको रहेछ, हेयरको लागि यो रहेछ, यो यस्तो यस्तो प्रडक्टहरू दिइरहेको रहेछ।
हो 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 मलाई जेल डायरी केही पाइयो
साथीको बडीलाई इग्नोर गरौँ, खतरा स्प्रे हो क्या त्यो चाहिँ।
के हेयरको लागि? कुन हेयरको लागि? ऊ त्यो भन न।
यो स्प्रे हान्यो भने त अनि अल आउट मच्छेटोका यमराज भन्थ्यो नि, त्यस्तै होला। त्यो चाहिँ स्प्रे हान त्यहाँ, पहिला ड्राई गर, यहाँ छ ड्राई। नगर न, मैले लगाउँदैन यस्तो यस्ता बाल झरेर बर्बाद भएछ। ल साथी त के भएर निक्ले निक्ले यति ह्यान्डसम निक्लियो कि। ओहो
नथिच कि नथिच यार।
म त यो सर लगाइहाल्दिनँ कि। एकजना दाइ घर गएर फेरि आएर सुतिसक्नु भएको छ, हामी बल्ल उठाएको छौँ।
छैन ए उहाँ छ नि त, भात राखिन्छ उहाँ छ।
यो यहाँ चाहिँ बाथरुम छ यतापट्टि। यो कोरियामा चाहिँ कस्तो हुन्छ नि जताकतै, कोरिया जापानहरूमा मेबी कतै होला। यो छ नि यो बाहिर चप्पल राखेर जाने हो क्या, तर हामीले चाहिँ यता बाहिर भित्र फालिदिएको छौँ यसरी। हिजो राति त्यतिर आएको थियो, त्यही भएर। यस्तो कफी, मिठो कफी खुवायो साथीले। यो यता कफी साराम फरिस्था बारिस्था भन्थ्यो।
कफी साराम भइसकेँ म चाहिँ फेरि के भएन भएन बारिस्ता ल सन्चै
हो यो फेरि यता पनि छ कि फेरि अर्को यता यो साथीको हो। सो अब चाहिँ हामी दाइको रुममा गएर टक्क खाना खान्छौँ, त्यसपछि हामी चाहिँ फर्किन पर्ने छ। 2 दिन यतातिर भुल्यो, अब ब्लग बनाउँला भनेको अब यस्तै यस्तै हुन्छ र मैले चाहिँ टाइममा ब्लग स्टार्ट गर्न सकिरहेको हुन्न होइन। अनि म चाहिँ अहिले केमा छु भने टुकटुके रेलैमा ए गाइज हो हो। तर यो चाहिँ इलेक्ट्रिकवाला रहेछ, दामी हुँदो रहेछ होइन, किन्नलाई चाहिँ बबाल हुँदो रहेछ। हामी चाहिँ साइकल किन्यौँ, समस्या त्यो पर्यो। केटा आरू कति फल्या रहेछ यार, खाइदिउँ। अँ आमामामा यहाँ त नेपालमा भइदिए त हामीले ढुङ्गा। केटा यो नचलायो, मैले बोदिहाल्छु म यहाँ यसो आरू हेर साथीहरू, भुइँभरि फलेर आरुहरू आमामा यस्तो फलेर कसैले खाँदैन यार, यो यार कोही खाँदैन क्या, यो भुइँभरि छ, यो रुखभरि छ, यो के भनेको यस्तो यो हेर्नु त यहाँ आमामामा आमामा यस्तो। अब मै हरामी थिएँ नेपालमा, मैले भए यो एउटा छोड्ने थिएन, अब यही मैले खाँदैन। केटाहरू वहाँ पुगिसक्यो यार, यहाँ फेरि ओहो हो होटेल नि के भन्छ होला हामीलाई होइन। ल केटाहरू त वहाँ पुगिसके। ओ साथी हो, यत्र बेर म थाकेँ। त्यसो उसले दाइको कम्पु चाहिँ यो हो, अपार्ट चाहिँ ठुलै छ, थिच्यो कि दौड्छ यो त। ल बटार्यो
यो नगर नि त नि त्यो
बस, छुकछुके रेलैमा।
तिनीहरू मात्रै कुद्दो रहेछ क्या।
यस्तै किन्न पर्ने कि हामीले पनि होइन, हामी साइकल किनेर बेकार गऱ्यो यार। 2 लाखमा त्यही 2 लाख थपेको त्यतिको आउँदो रहेछ यार। कति किलोमिटर, 40 किलोमिटर भन्यो त हामी त त्यो छाङ्ना मेन त पुरै खान्थ्यौँ कि।
घुमेर आउनु उता पुगेर
ल्याउ म राखेर आउँछु उता।
यहाँ चाहिँ गाइज यहाँ कस्तो हुन्छ भने यहाँ म देखाउँछु ल तपाईँहरूलाई, यहाँ म देखाउँछु ल। यतातिर चाहिँ ढोकाहरू कस्तो हुन्छ नि, दुईतिर हुन्छ कि, जस्तै एउटा काइन्ड अफ एउटा यो यता खुल्यो होइन, यो एउटा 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 यता खुल्यो, अनि यहाँ बिचमा ग्याप हुन्छ कि, यस्तो बिचमा ग्याप हुन्छ।
एउटा काइन्ड
यो बिचमा ग्याप हुनुको कारण के हो भने यो एकदम त्यो जाडोको बेला चाहिँ चिसोबाट बच्नको लागि अब यताबाट खुलाउने हो कि खास। यस्तो भयो भने बिचबाट दुईवटा ढोका कम्पलसरी राखेको हुन्छ कि यता। यहाँबाट फेरि भित्र जान पासपोर्ट चाहिन्छ फेरि, यता पासपोर्ट साउ फेरि यता हो फेरि साउजी थिचो साउजी बस। सबैले हेर्ने भयो दाइको घर पपाट।
200 216 जनाले, सबैले त नहुने, 216 जना, 216 जनाले चाहिँ हेर्छ, सबैले हेर्दैनन्।
है। 216 भनेको त धेरै हो नि, यो भरि अट्छन् अपार्टभरि, त्यस्तो सोच्ने हो क्या।
हो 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 हो।
यो अपार्टमेन्ट 210वटा रुम छ मलाई।
हो र, त्यतिजनाले हेर्दो रहेछ।
अपार्टमेन्टमा अफिसियल हो।
कति फ्लोर हो दाइ? 6 फ्लोर। बस सुन्दर शान्त गाइज, यस्तो हुन्छ कि हल्ला गर्नु हुँदैन। हल्ला यहाँ चाहिँ हल्ला गऱ्यो भने फेरि रिसाउँछन् रे। यहाँ सर्न थालेर रहेछन्, सामान ल्याएर रहेछन्। अनि यो चाहिँ
भन त।
कफी खाने?
हो कुरा चाहिँ अब यहाँनिर आयो।
बाहिर गएर लाग्थेन।
होइन, लात्ते त म भने खान्न, म त यहीँ मनपर्छ।
जाउँ जाउँ, निस्कौँ,
खाने भएपछि अहिलेको खाने कालो चिसो कफी।
खाने।
कालो कफी यहाँ छैन, मिल्क कफी हो।
त्यही यहाँ छैन क्या, त्यही भएर नखाने हो।
ए
जाउँ जाउँ जाउँ। ल भाउजू, बस्नु राम्रोसँग,
ल, अर्को वर्ष आउँछौँ।
राम्ररी काम गर्नु, राम्ररी बस्नु।
अब दाइको बर्थडे कहिले हो रे?
मेरो त बर्थडे त साह्रै गाह्रो छ नि बर्थडे त। कोरियाको सबैभन्दा बढी चिसो हुने वाला मौसम हो।
ठिकै छ
बार पनि ट्याक्क यो शनिबार, शुक्रबार, शनिबार, आइतबार जन्मिनेहरूको बर्थडे मान्न ठिक हुने क्या यहाँ।
हो र,
अरू दिन काम हुन्छ नि त, काम हुँदाखेरि त्यति अब निस्किने भेटघाट हुने पनि हुँदैन।
खप्परमा लेखेर आउनुपर्छ कि त्यस्तो हुनलाई। म हो
उता त जे पनि भिडियो नै बनाउने हो फेरि।
यो साथीलाई मैले क्यारु र
केही नगर तिमी।
पार लाग्यो केही केही ज्यादै केही
के छ
कसरी बसेको, दुई थाल भात हानेर एउटा त्यो अल्छी
ज्यादै।
भात चाहिँ दुई थालै भन्नु।
लाएर कोही को त लेखेरै आएको भन्थ्यो।
यो चाहिँ मन पऱ्यो कि मलाई, साह्रै नै मन पऱ्यो यो त मलाई।
कहिले रहेछ? 8 महिना, 1 महिना।
एक महिना हो कि।
ल जाउँ।
तिम्रो त्यो चस्मा मलाई ल्याऊ के खनाल,
ल त लागौँ।
एयरपोर्ट त बिर्सेँ यत्रो लिएर आएर ब्याग लिएर
सही रहेछ नि कि होइन?
यति चाहिँ बोक्न पर्छ क्या
चिज छैन यो त। 2,40,000को ब्याग घुमाउँछ नि।
घरतिर
24,000 नेपालीको ब्याग पनि किन्दा रहेछन् मान्छेहरूले, देखियो यार। अब त लग्यो नि 3-4 हजार किन्नु।
ल जाउँ जाउँ जाउँ।
त्यही गरेको त जोड्नु भयो सबै, हामीले केही जोडेको छैनौँ अझै होइन।
केही त छोडेको छैन नि यहाँ, केही त छैन।
Guys, this is my bag.
उसले नि यही आफ्नो यो उसमा मात्रै हो, नत्र त एसियनतिर फेरितिर
फेरि के
उसले भनेको इन्भेस्ट हो क्या, सर्लकै इन्भेस्ट मात्रै उसले गर्ने भनेको,
उसले यो त इन्भेस्टमेन्ट हो क्या उसको त। यो क्यामेरा बेच्यो भने पैसा आइहाल्छ, यही झोला पनि नेपालतिर लगेर बेच्ने हो भने 24,000मा किनेको उसले 48,000मा बेच्छ त्यो त।
बेच्छ उसले।
लगभग 6-7 महिनादेखि आइजाऊ कि आइजाऊ गरिसकेपछि हामी चाहिँ टाइम मिलाएर अहिले छुङछङ बोक्दोको होक्सिन थोइसीमा गएको थियौँ। त्यहाँ गइसकेपछि होक्सिन थोइसी मजाले घुम्यौँ, विनय दाईको बर्थडे पनि सेलिब्रेट गरियो, अपार्ट पनि हेरियो, एन्ड then मजाले घुमेर रमाइलो गरेर त्योभन्दा पनि बेस्ट पार्ट भनेको त्यो नेपाली र भियतनामीहरूको भलिबल खेलेको हेर्दाखेरि नेपाली कति राम्रो खेलिरहेको थियो, तर भियतनामी चाहिँ खासै राम्रो खेल्दो रहेनछन्। ब्लग यहाँसम्म हेर्दै जानुभएको छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला र एउटा लाइक पनि गरिदिनु होला जाँदै जाँदै। र च्यानलमा पहिलोपटक आउनुभएको हो, अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। अर्को हप्ता भेटौँला, बाई।